हान्नु त नपाइने रहेछ।
यो त सोल्टिनीलाई लगिदिन आँटेको छ।
हुन्छ सोल्टिङ
मुसाले अलैँची चाहिँ साथीहरू यस्तो बिजोग गरी खाइदिएको छ नि, यस्तो बिजोग गरी टक्कसँगले लडाएर चाहिँ किचेर राख्नुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ साथीहरू, बगानतिर जस्तो सुकैतिर गडाङ गुडुङ हिँड्ने हो। यसरी चलाउनु पर्ने हुन्छ साथीहरू होइन। यो चाहिँ अब फिटेको टक्कसँगले मुनि चाहिँ धेरै सुकिसकेको छ नि त, अनि माथि चाहिँ काँचो काँचै छ, त्यही भएर यसरी फिट्नुपर्ने हुन्छ। यो फुल फुल्ने बेला चाहिँ साथीहरू आज भोलि रहेछ भने यस्तो दामी फुलिरहेछ नि, यस्तो दामी। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव लिम्बू ब्लग्समा। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि आज म भ्लग बनाउँदैछु साथीहरू। भट्टीदेखि नै होइन, हाम्रो आजको काम चाहिँ छ यहाँनिर चाहिँ अलैँची टक्कसँगले सुकाइराखिएको छ। अब यसलाई यो सुक्ने बेला पनि हुन लागिसक्यो, अब हल्का मार्नुपर्ने हुन्छ एकचोटि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ फ्याउरी हो होइन, खासै त्यस्तो ठुलो भट्टी त छैन। यो चाहिँ यहीँ तल्लो बगानको अलैँची हो, अनि यहाँनिर छ माथिल्लो बगानको अलैँची, यहाँ टिपेर राखिएको छ। अब फेरि हामी यसलाई हल्का चलाइराखेर चाहिँ जानुपर्ने हुन्छ। दिउँसो चाहिँ माथिको अलैँची टिप्नु नै साथीहरू, तर त्योभन्दा अगाडि सुरुमा यो अलैँची चलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, एकदम दामी राम्रो अलैँची यस्तो हुन्छ क्या, मजाले पाकेको अलैँची चाहिँ यसरी तेल निस्किन्छ क्या यसरी। अब टक्कसँगले चलाउनु पर्ने हुन्छ। राम्रो त सबै राम्रो छ, यो चाहिँ अलिक मजाले आगो लागेको अलैँची हो क्या, पुरै सुकिसकेको छ नि त, यस्तो चाम्रो टाइट भइसकेको छ। यिनीहरू पनि सबैबाट यस्तै आउँछ आउनु चाहिँ, तर अलिक यो चाहिँ माथि माथि छ नि त, त्यही भएर त्यस्तो भएको। अब सट्टसँगले चलाउनु पर्ने हुन्छ।
धुवा कडा।
धुवाँ फेरि लास्टै छ क्या, मुनिबाट त आगो लागिरहेको छ नि त, त्यो तलबाट चाहिँ आगो लागिरहेको छ साथीहरू।
यहाँ बाबाले किन सुकाउनु भएको?
अनि गरौँ हुन्छ भनेर नि हो।
नयाँ बास भएर नि त।
खै म चलाउँछु त्यो यताबाट।
मान्छे चाहिँ राम्रो आउँदैन तर यो चाहिँ अब यो सबै जुसहरू काट्नुपर्ने छ। यो अब यो फ्याउरीले तपाईँहरूले चाहिँ काट्नुहुन्छ। ए कतिपय मान्छेहरूले चाहिँ अब यो हाम्रोतिर पनि यसको यो काट्छ, तर हामी चाहिँ यो फ्याउरीले सबै मारेर झार्छौँ यसरी सुकाएर। धुलो चाहिँ यस्तो उडिरहेको छ यो सबै, यही उयसको यो जुसको यसको सुक्न आँटिसकेको छ। अब चाहिँ हाम्रो अलैँचीको भट्टी पनि अब यो उठाउने बेला भइसकेको छ, अब अर्को लाउने बेला हुन्छ। अब यस्तो छ हालत अहिले अलैँचीको साथीहरू।
अब छोडिदिउँ। यो चाहिँ हामीले हिजो टिपेर ल्याएको, अनि यति छोडे पनि राखेको छौँ यहाँनिर। अलैँची छोडाएको अलैँची यहाँनिर बोरामा लगाइदिइराखेको छौँ टक्कसँगले यहाँनिर छ। यो चाहिँ हिजो र अघि बिहान अलिकति टिप्यो, यो आज चाहिँ अब कति टिपिन्छ त्यो चाहिँ भरेसम्ममा थाहा हुन्छ। आज त्यो माथि पनि टिपेर सक्नु भनेको, तर सकिन्छ कि सकिँदैन थाहा छैन होइन। यहाँनिर अलैँची सुक्दैछ, यो चाहिँ अब भरे 12-1 बजीतिरसम्ममा उठ्छ होला यो अलैँची चाहिँ। त्यो नै हो साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ माथिको बगानतिर।
जम्मा कतिवटा बोरा लाग्नु?
यहाँ मैले एउटा बोकेँ, अब दुईवटा बोक्नु नि।
दुईवटा मात्रै? राम्रो खोइ अघि बिहानको
इसिया बोकेको छु मैले।
होइन, अर्को राम्रो। ए
अलैँची यसरी धोक्रोमा बोक्नुपर्ने हुन्छ साथीहरू टक्कसँगले। नाम्लो सबै छैन र यहाँनिर चाहिँ अलैँचीको स्वराको नाम्लो पनि बनाएको छौँ हामीले चाहिँ एउटा चाहिँ। अब चाहिँ हामी बगानमा पनि आइसकिसकेको छौँ होइन। यहाँनिरबाट उँधो टिप्दै टिप्दै लानुपर्ने हुन्छ। अलैँची वनको भ्यू चाहिँ यतिको छ। हिजो चाहिँ योभन्दा उतापट्टिको टिपेर ल्याइयो, यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बब्बाल बगान छ, यस्तो खतरामा चाहिँ बगान छ। यसतिर चाहिँ फेरि यतिको बोट भएकोमा चाहिँ यसरी राम्रै नै फलेको हुन्छ होइन, ठिक ठिकै नै भनौँ न। यसपालि तर अलिक बढी चिसो हिउँदोमा पानी परेर अलिक फल बिग्रियो, अलिक घाम लागिदियो भने चाहिँ लेखमा अझै राम्रो फल्छ क्या अलैँची चाहिँ। तर पनि ठिकै राम्रै फलेको छ फल्नु चाहिँ।
हो साथीहरू, अब चाहिँ ड्याङडुङ ड्याङडुङ लाएर टिपेर जानुपर्ने हुन्छ। हेरौँ आज कति टिपिँदो रहेछ। यो मेरो बोरा र नाम्रो चाहिँ त्यहाँ छोडिराख्छु। त्यो चाहिँ ठुलो भारी बोक्ने बोरा हो, यो चाहिँ सानो टिप्ने बोरा हो। अब यहाँदेखि टक्कसँगले टिप्दै टिप्दै गइन्छ। आज चाहिँ सकौँ कि भनेको सकिन्छ सकिँदैन। त्यो चाहिँ साथीहरू भिडियोलाई अन्तिमसम्म नि हेर्नु होला, सबै म भनिदिने छु। यस्तो मजाले टक्कसँगले बोरामा भरि लाएर यसरी बाँध्नुपर्ने छ साथीहरू अलैँचीको सराले होइन, नत्र भने त पोखिन्छ नि त। अब यस्तो कानपाटा बाँधिया छ, टक्कसँगले लडाएर चाहिँ किचेर राख्नुपर्ने हुन्छ, नत्र भने बिजाउँछ यसको थुङ्गाको फेदहरूले। अलिक यसरी मिलाइराखेपछि चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ हामी बगानको पुछार पुछारमै आइपुग्न आँटिसक्यौँ। अब यहाँ तल छ टिप्नु बाँकी, 3-4 बोरा चाहिँ टिपिसकिया छ। अब अझै आउँछ होला 3-4 बोरा त। अहिले चाहिँ हामीले हाम्रो अलैँची पनि टिपेर सबैजनाले भारी टिप्दैसकेको छौँ, तर बगान चाहिँ पुरै टिपेर सकेको छैन होइन। अब चाहिँ जाँदैछौँ भड्डीतिर अलैँची लिएर। अलैँचीको धोप्रो चाहिँ ठिक ठिकैहरूको छ, यहाँनिर दुईवटा छोडिराखेको छौँ। अब फेरि एकछिनबाट पुर्याइराखेर आउनुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ साथीहरू, बगानतिर जस्तो सुकैतिर गडाङ गुडुङ हिँड्ने हो। हाम्रो गाउँको लेकतिरको बगानको भ्यू चाहिँ यस्तो बब्बाल देखिरहेछ नि साथीहरू, यस्तो खतरा। म तपाईँहरूलाई देखाउँदैछु साथीहरू, let's see. यो फुल फुल्ने बेला चाहिँ साथीहरू आज भोलि रहेछ भने यस्तो दामी फुलिरहेछ नि, यस्तो दामी टक्कसँगले चाहिँ। यो चाहिँ सुनखरीकै प्रजातिको एक प्रजातिको फुल रहेछ होइन, सुनखरी प्रजातिमै पर्छ होला यो पनि। ठुल्ठुलो रुखको बोटतिर फुलिरहेको हुन्छ साथीहरू, यस्तो दामी फुलिरहेछ नि टक्कसँगले चाहिँ। मैले चाहिँ यसलाई बगानको भ्यूमा जोडिदिरहेको छु, एकदम बबाल छ। मुसाले अलैँची चाहिँ साथीहरू यस्तो बिजोग गरी खाइदिएको छ नि, यस्तो बिजोग गरी। यो चाहिँ तर अस्ति नै खाएको, यो फान्नुभन्दा अगाडि पनि होइन, यस्तो खतरा गरी खाइदिएको छ। यो मुसालाई चाहिँ भेटाएको भए नि यस्तो किल हान्नुहुन्थ्यो नि, यस्तो किल। लास्टै साह्रो, सबैभन्दा बढी काम बिगार्ने भनेकै अलैँची बनाउनु चाहिँ मुसाले हो क्या।
अब यो हुन्छ नि ठ्याक्कै यो अलैँचीको कोठा भयो नि, यो पनि त्यसले पछि खाइदिन्छ, अनि फुल लाग्दाखेरि पनि खाइदिन्छ, अनि अहिले ठ्याक्कै यो फलमा पनि खाइदिन्छ क्या। तिनचोटि गरी त अनि त्यसले कति काम बिगार्छ होइन, लास्टै साह्रो पार्छ क्या मुसाले चाहिँ। मुसासँग चाहिँ सकिँदैन साथीहरू। सो आज चाहिँ फेरि हामी आइसकेको छौँ हाम्रो अलैँची बगानमा। हिजो चाहिँ हामीले अलैँची टिपेर सकिन्न, यहाँनिर अलिकति छ टिप्नु, आज बिहानभरिमा सकिन्छ कि भनेर आइरहेको छौँ हामी यहाँनिर टिप्नुको लागि। हिजो चाहिँ हामीले सबै भारी लानु सकिन्न, यतैतिर छ भारीहरू पनि। आज चाहिँ यस्तो मजाले बिहान चाहिँ मौसम खुलिदिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर चाहिँ हल्का हिउँ पनि परिदिरहेछ ठ्याक्कै यहाँनिर, यहाँ चाहिँ हिउँ पनि परिरहेछ हल्का, तर देखिँदैन रहेछ त्यस्तो मजाले। यस्तो मजाले मौसम खुलिदिरहेछ टक्कसँगले। मकाल हिमाल चाहिँ अहिले त्यस्तो देखिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यता पनि मौसम चाहिँ खुलिदिने रहेछ। सो त्यो नै हो साथीहरू, आज चाहिँ हामी यहाँको अलैँची पनि टिपेर सक्नेछौँ। अहिले चाहिँ हामीले यहाँनिरको यता फाँडेको जति चाहिँ टिपेर सकिसकेको छौँ। अब चाहिँ जाँदैछौँ हामी यताउता। गाडीमा पनि एक दुई बोट थियो होइन, त्यता चाहिँ फाँडेको छैन नि त, त्यो भएर अहिले चाहिँ हामी त्यता जाँदैछौँ। कतिको फलेको छ फलेको छैन त्यो चाहिँ उतै गएर हेर्नुपर्ने हुन्छ। कि ठुलो घारीमा मुसाले खाँदै एउटै नखाएको हुन्छ कि सिन्कै खाइदिएको हुन्छ। अब त्यो चाहिँ मुसाले कतिको बारेको छ त्यो चाहिँ उतै गएर हेर्नुपर्ने हुन्छ साथीहरू। यस्तो काँडा घारीमा साथीहरू हामी चाहिँ आइसकेको छौँ होइन। अलैँचीको झ्यान खोज्दै खोज्दै यहाँ चाहिँ अलैँचीको झ्यान पनि भेटाइसकेको छौँ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो खतरा घारीमा छ क्या अलैँचीको बोट चाहिँ। अब आयामाकुरी यो चाहिँ अस्ति अब नफाडेको नि त, त्यही भएर यस्तो घारी चाहिँ भएको। अलैँचीको फल चाहिँ अब फेर्नु भन्नुपर्ने हुन्छ साथीहरू। अलैँची साथीहरू यस्तो घारीमा पनि मुसाले नखाइरहेछ चोखै होइन, यस्तो खतरा छ घारी चाहिँ, फेरि लास्टै खतरा डेन्जर। यताउता पनि एक दुईवटा बोट छ, सबै यसरी नै बोट बोट हेरेर लानुपर्ने हुन्छ। हामीले चाहिँ अहिले यो घारीभित्र अलैँचीहरू पनि सबै सिला खोजेर पनि निकालिसकेको छौँ। अलैँची चाहिँ त्यति भयो होइन, अब चाहिँ जानुपर्ने हुन्छ हामी बड्डीतर्फ। आज चाहिँ हामीले हाम्रो सबै अलैँची टिपिसकेको भन्दा पनि हुन्छ। अब चाहिँ कहीँ छैन टिप्नु बाँकी। घारीमा चाहिँ यति थियो अलैँची चाहिँ। अलैँची पनि टिपिसकेको छौँ होइन, तर यो चाहिँ अब टक्कसँगले निङ्गुरो उम्रेको रहेछ। यो चाहिँ अब लगेर तरकारी खानुपर्ने हुन्छ साथीहरू। निङ्गुरो चाहिँ टन्नै उम्रिसकेको रहेछ यो अस्ति फाँडिराखेकोमा। यो चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ पाङ्रे निङ्गुरो हो। साउने निङ्गुरो चाहिँ अस्ति साउन भदौतिर मात्रै पाइन्छ, अहिले चाहिँ पाइँदैन साथीहरू। दामी चाहिँ दामी छ, भर्खर उम्रेको छ। यतातिर छ खतरा खतरा यार, एकदम दामी छ साथीहरू। यी कसले खानुभएको छ होइन, सबजनाले कमेन्ट गर्नु होला साथीहरू। खानुहुनेहरूले चाहिँ
चाहिन्छ भने खानुहुन्छ भने, चाहिन्छ भने तरकारी चाहिन्छ भने चाहिँ हामीलाई सिधा रूपमा
सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। हामीले चाहिँ निङ्ग्रो पनि यति टिपिसकिसकेको छौँ। अब यो चाहिँ दुई चार थाक चाहिँ हुन्छ साथीहरू, लगेर टक्कसँगले एकदम दामी तरकारी बनाएर खानुपर्ने हुन्छ।
के के तरकारी कसरी भयो त?
कसरी लगिदिने?
अनि तरकारी यसले सोल्टिनीलाई लगिदिन आँटेको छ।
लौ पर्ने जुराको खानु त नपाइने रहेछ।
हुन्छ सोल्टिनीलाई चाहिँ केटाहरू के भन्छ, यसले सोल्टिनीलाई लगिदिन आँटेको के भन्नु?
बारबिसीमा लगिदिने दिदीहरूलाई।
ल लाग्दै साथीहरू, हामी चाहिँ तरकारी टिपेर पनि
अब गाउँतिरबाट झर्दाखेरि यसो लानु पर्यो नि त होइन, लेकतिरबाट तरकारी चाहिँ त्यही सिस्नो निङ्ग्रो त हो नि पाइने भनेकै त्यही नै हो साथीहरू। हामीले चाहिँ अहिले चाहिँ अलैँची पनि सबै छोडाएर सकिसकेको छौँ होइन, देख्न सक्नुहुन्छ अलैँची चाहिँ एउटै छैन। यहाँ माथि भड्डीमा लगाइसकेको छौँ, मुनि मुनिको चाहिँ सुकिसकेको छ हिजो।
अलिकति लाएर, अलिकति भन्दा पनि हल्का यस्तो मुनि फिन्ज्याएर त्यहाँदेखि चाहिँ छोडाउँदै लाक्को लाक्कै अनि मुनिबाट आगो पनि फुक्यौँ। त्यही भएर मुनि मुनिको चाहिँ सुकिसकेको छ साथीहरू। अब टक्कसँगले अलैँची चलाउनु पर्ने हुन्छ। अलैँची चाहिँ साथीहरू यसरी यो फ्याउरीले चलाउनु पर्ने हुन्छ। यस्तो हुन्छ फ्याउरी होइन, अलैँची चलाउने।
भोलि हाम्रो यहाँ भट्टी उठ्ने भयो कि।
अलैँची चाहिँ यसरी चलाउनु पर्ने हुन्छ साथीहरू होइन। यो चाहिँ अब फिटेको टक्कसँगले मुनि चाहिँ धेरै सुकिसकेको छ नि त, अनि माथि चाहिँ काँचो काँचै छ, त्यही भएर यसरी फिट्नुपर्ने हुन्छ।
जहिले चाहिँ के कसो त्यहाँ चाहिँ काम हुन्छ पर्छ।
यसरी फ्याउरीले बिच बिचमा चलाइदिइराख्दाखेरि खासै बिग्रिनु पाउँदैन नि त। अब नचलाइ त्यत्तिकै छोड्यो भने चाहिँ मुनिको चाहिँ धेरै डढिसकेको हुन्छ, धेरै सुकिसकेको हुन्छ, अनि माथिको चाहिँ सुकेको हुँदैन। अनि यसरी चलाइदिइरहेपछि चाहिँ यसरी माथि आउँछ सुकेको पनि, अनि हल्का काँचो चाहिँ मुनि जान्छ साथीहरू। त्यही भएर यसरी चलाइराख्नुपर्ने हुन्छ।
कसको सुँगुर?
अब चाहिँ साथीहरू हाम्रो अलैँची पनि सुकिसक्न लागिसकेको छ। यस्तो धुलो हुने भइसकिसकेको रहेछ। एकचोटि अब मजाले चलाउनु पर्ने हुन्छ। त्यहाँदेखि चाहिँ भरे बेलुकातिर चाहिँ मार्ने बेला हुन्छ होला साथीहरू, भरे बेलुकातिर उठ्छ होला। अहिले चाहिँ उठ्ने बेला भएको छैन, पुरै यो मार्नुपर्छ नि त, यस्तो झुस हुन्छ। यो चाहिँ झार्नुपर्ने हुन्छ। लास्टै साह्रो धुवाले चाहिँ यस्तो साह्रो आँखा पोल्छ नि, यस्तो साह्रो पुरै आँखाबाट चाहिँ आँसु आइरहेछ। अब यति चलाइदिइसकेपछि चाहिँ अब मुनिबाट आगो मजाले मिलाएपछि त्यस्तै 2-3 घन्टाको अन्तरमा चाहिँ उठ्नु सक्छ साथीहरू। त्यही नै हो, अलैँची चाहिँ यत्तिको बनिसकेको छ साथीहरू, यत्तिको बनिसकेको छ होइन। अब सुक्खा टक्कसँगले एकदम दामी बनाउनु पर्ने हुन्छ नि त, यस्तो सुक्खा बनाउनुपर्छ। यसरी बिच बिचमा चलाइराख्नुको कारण चाहिँ के हो भने अब मुनिको मात्रै सुकिरह्यो भने त मुनिको त लास्टै साह्रो सुक्छ नि त, त्यही भएर चाहिँ माथिको चाहिँ सुकेको हुँदैन, यस्तै हुन्छ। त्यही भएर हल्का यसरी फिटिएर तलमाथि तलमाथि हुन्छ, त्यही भएर यसरी चलाइराख्नुपर्ने हुन्छ साथीहरू। त्यही नै हो, हाम्रो भट्टीको बसाइ चाहिँ अब भोलिसम्म चाहिँ हुनेछ। आज चाहिँ हामी उठेर जाँदैनौँ, अब रात पर्न लागिसकिसक्यो, 4 बजिसकिसकेको छ। भोलि चाहिँ हामी बिहानै उठेर अलैँचीको भारीहरू यो अब सबै सामानहरू ओसार्नु पर्ने हुन्छ। हामीलाई चाहिँ दुईचोटि लाग्छ सामान ओसार्ने। त्यही नै हो साथीहरू। सो साथीहरू अब चाहिँ हाम्रो अलैँची पनि यहाँ माथि रेडी भइसकिसकेको छ होइन, सुकाएर सुकी चाहिँ सकेको छ, टक्कसँगले बनाइसकेको छौँ। अनि यहाँनिर आगोहरू पनि सबै मारिसकेको छौँ। अब चाहिँ हामी अलैँची पनि उठिसकेको छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू, सबै सामानहरू प्याक गरेर। यहाँनिर मैले अहिले बिहान एकचोटिको लागि चाहिँ मेरो भारी चाहिँ रेडी गरिसकेको छु साथीहरू। ढोकमा पुरै छ मेरो चाहिँ लुगाहरू, मेसिनहरू होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। सबै यस्तो छ अब चाहिँ भट्टीको हालत हाम्रो ओछ्यान पनि यस्तो छ साथीहरू। आज बिहानै बिहानैको मौसम चाहिँ यस्तो दामी भइरहेछ साथीहरू। मकाली हिमाल पनि पुरै खुलिदिरहेछ होइन, टक्कसँगले। मकालु हिमाल देख्न सक्नुहुन्छ साथीहरू, यही हो मकालु हिमाल चाहिँ। यहाँदेखि टक्क लाएर यताको चाहिँ भयो मकालु हिमालको सहायक हिमालहरू साथीहरू। सो त्यही नै हो साथीहरू। अब चाहिँ खाजासाजा खाएर चाहिँ म सामान एकचोटि पुरै राखेर आउनुपर्ने हुन्छ। फेरि पनि सामान अझै टन्नै छ नि त, तिरपलहरू भयो अनि भाँडाकुँडाहरू भयो अनि अलैँची गर्दाखेरि अझै पनि भारी चाहिँ टन्नै छ। त्यही भएर एकचोटि चाहिँ घर पुऱ्याएर राखेर आउनुपर्ने हुन्छ साथीहरू। आज दिउँसोभरि पुरै भट्टीको सामानहरू ओसार्नै लाग्छ हामीलाई चाहिँ। आज चाहिँ अलैँची चाहिँ यति छ साथीहरू।
अब काँचोमा चाहिँ धेरै हुन्छ, सुकेपछि त अलिकति हुन्छ साथीहरू। त्यही नै हो अलिक दुःख लाग्दो कुरा चाहिँ। घर पनि आइयो अनि टक्कसँगले नुहाइधुवाइ गऱ्यो, यताउता गऱ्यो होइन। जङ्गलको बसाइ पनि यसै लामै भयो, झन्डै हामी एक हप्ता जतिको बसाइ चाहिँ हाम्रो बसाइ चाहिँ जङ्गलमै भयो भनौँ न, जङ्गलको भट्टीमै। सो तपाईँहरूलाई मैले हामी कसरी बसेको थियौँ, के गरेर बसेको थियौँ सबै भिडियोमा देखाइ नै हालेको छु साथीहरू। त्यही नै हो। अब चाहिँ घर आएर पनि टक्कसँगले नुहाइधुवाइ गऱ्यो, यताउता गऱ्यो अनि अहिले चाहिँ खानासाना खाएर पनि अब चाहिँ म सुत्न लागिसकेको छु साथीहरू। सो साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला साथीहरू। See you next vlog, bye bye.